बाटो चाहिँ यही हो अहिले हालको लागि देखिएको। अनि त्यसपछि हजुरहरूलाई म एउटा कुरा भन्न जाँदैछु कि यतातिर पनि माडी फाँट खिचिक्क खिचेको त यी जुमै भएन यार, कसो गरेर जुम गर्ने यसो।
ए कालले भन्थ्यो रामदाले झन् हात छोडेर गएको थियो।
हात छोड रे, हात छोड।
मैले हात छोड्छु है।
स्वर्गको बाटो भन्दै बोलामामा भाइरल हुन्छ र। फेरि पनि हेलो नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चरमा छ होला, म पनि सन्चरमा छु। आज न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। आज हजुरहरूले किनभने अलिक फरक देख्नुभएको होला, अस्ति बर्खी थियो नि त, त्यही भएर अलिक भएको। फर्कीमा के जाने मैले भिडियो बनाउनु भनेको थिएँ, त्यही पनि अलिक ठिक लागेन क्या, किनभने कोहीले कस्तो सोच्छन् होइन, कसैले फेरि यस्तो सोच्लान् कि जस्तो पनि सोध्छ नि मान्छेको एउटा सोच हो होइन, कसैले फेरि यसले कन्टेन्टको लागि बनाएको हो पनि भन्न सक्लान् भनेर। अनि त्यसपछि कोही फेरि त्यस्तो इच्छुक हुन्नन्, अनि त्यसमा भन्न पर्दा नपर्दा पनि त भिडियोमा राख्न सकिएला, त्यही भएर मैले चाहिँ गरेको त्यसको भिडियो चाहिँ बनाइनँ। त्यही भएर आज म भिडियोमा चाहिँ आज चाहिँ म निकै लङ टाइम पछि आएको छु। सबैले माया गर्नुभएको छ, अझै पनि माया गरिदिनु होला भन्दै आजको भिडियो यसरी स्टार्ट हुन्छ। आज म जे गर्छु जसो गर्छु अनि आज चाहिँ म पुरै डिटेलमा गर्छु, किन आज म आफैलाई पनि थाहा छैन कि त्यस्तो प्लानिङ अनुसार चाहिँ छैन होइन। सुनेको आज थुप्रै दिन लगभग 3-4 दिनपछि पानी पनि बसेछ, बाटो पनि भत्किएको क्या, त्यही भएर मैले हजुरहरूलाई देखाउँछु आज के गर्छु। त्यो चाहिँ प्लानिङ अनुसार चाहिँ गएको छैन, त्यही भएर आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला भन्ने म आशा गर्दछु। पहिरो गएको देखेको छैन है, ढकल्दै गएर तुके लर्किर लर्किर घेरेको बाइक त भुइँसो झरेको गरे।
खतरा भाइ, अब यो पहिरो हटाउनलाई डाइट त लिनु पर्यो, त्यही भएर।
हर्लेसले डाइट आउँछ। ल हटाउ नि त त्यसो भए।
गर्छु नि मैले अहिले।
कस्तो भुन्टे कमेडियन। हेलो गाइज, हामी चाहिँ अब पहिरो हेर्न हिँडेको होइन, तर गाउँमा भत्किएको बाटो चाहिँ यही हो अहिले हालको लागि देखिएको। अनि त्यसपछि हजुरहरूलाई म एउटा कुरा भन्न जाँदैछु कि यतातिर पनि माडी फाँट खिचिक्क खिचेको त यी जुमै भएन यार, कसो गरेर जुम गर्ने यसो छ, यस्तो तलबाट गएको छ। तर आज सायद हामी जानु भनेको आज नगयो भने भोलि चाहिँ म अवश्य नै जानेछु हजुरहरूको इच्छा साथीको दही होइन र।
भत्किन्छ होला नि।
भत्किन्छ नि।
नआउने भयो, नजाने भयो।
म्याथको के म्याथ?
म्याथ के म्याथ?
ए
म्याथ के हुन्छ? इक्जाम जगेर बाटो भत्किएको भएर नजाने।
म त गएर लोकेन सरलाई भनिदिने हो, अल्छी गरेर एउटा छमन विकजीले
होइन, बाटो भत्कियो त पानी पऱ्यो भने त
पानी पऱ्यो भनेर बाटो हेर्नु सरर छ, तर पनि तिमी अल्छी गरेको भनिदिन्छु मैले त।
जानु पर्ने।
साला इक्जामको बेला नानीलाई के हेर्नुपर्छ सर, रेस्टिकेट गरे पनि गर्नु, क्लासबाट निकालिदिनु निकालिदिनु, अथवा भर्ना गरेर राम्रोसँग पढायो भने पढाइदिनु भनिदिनु। त्यसपछि के भन्नुपर्छ सर आफैले गर्छ। छमन विक हे छमन विक भन्ने
दिपक नजाल है, पहिरो चापे हेर्तिर।
हात देखाऊ के, नभए भने फेरि खोजेको खोजी भइन्छ। यस्तो गरेर हात देखाउने पानी परेको त्यो चलाउने
डेन्जर अफ बाटो,
roads.
Danger of roads. Oh sorry, my mistake. गराउन अरू भन्दा मोबाइलै सिधो यार। के बोल न यार रामु यार,
के बोल्नु, ऊ त्यहाँ माथि छ कि होइन गराउनु पर्ने खास चाहिँ। अघि टिकी टिकी झारेका चाहिँ।
लास्ट दुःख थियो न नन्दै गयो यार।
यस्ता लरक्क लर्केर जाने।
त्यसले फाल्ने नि कलाम कुलुम चाहिँ। त्यही भएर चाहिँ सधैँ चलाएको बाइकहरूको त खासै त्यस्तो हुन्न क्या, कहिले नचलाएकोहरूको भरै नहुने।
लाडै हाल्छु त बाइक त भनेर नि चार्ज सकिएर उहाँ जाँदा।
के भयो
तर उसको भिडियो छ हाल्ने हो लाइन आएपछि।
के को त्यस्तो दुःख पारेर लाइभ पनि हानिदिनु पर्ने थियो क्या त्यहाँ।
मिल्नु पऱ्यो नि लाइभ हान्नु।
ए साँच्चै
50 सब्सक्राइब कति चाहिन्छ रहेछ।
ओके त्यो चाहिन्छ, मगा भए ढुक्क लाइभ पनि हुन्थ्यो।
टाढा रहेछ त धरमपुर, बुटोलदेखि पनि 1 घन्टा लाग्नु पर्ने बाइकमा।
अझै बाइकमा हिँडेर त कुनै
तिम्रो हिँडाइमा है, मामाको हिँडाइमा त फेरि मामाले त
ए कति लाग्ने
40 मिनट
कहाँ, म 1 घन्टा पुग्दैन नि।
गोली के जस्तोमा पनि
म त दुक्रान्न के बाइक कतै नि
त्यस्तो भिडमा पनि के होइन। तिमी पनि डराउँछ भन्ने थिएँ, कालले भन्थ्यो रामदाले झन् हात छोडेर गएको।
हात छोडेर हात स्वर्गको बाटो भन्दै बोलाउमामा भाइरल हुन्छ र।
मैले हात छोड्छु है हराम, मैले हात छोड्छु है।
किन हात छोडे शरीरले छोड्दैन।
हात छोडेपछि शरीरले पनि छोडिन्छ नि त।
पहिला पहिला जाने मलाई त्यस्तै तर्साउन हाल्थ्यो हेर, त्यो माथि दुक्राएर लाने त्यो ओह्रालो चाहिँ त्यता त्यता त जहाँ जहाँ अप्ठ्यारो छ तिमीहरू हात छोडिदिनु के। बल्ल
भ्युज आउँछ सर्ट
लङमा त त्यहाँ खासै आउनु
कोहीले फेरि एक ठाउँहरू हिँडाल्छ नि दौडाउँदै।
त्यस्तो म साँच्चै भन्यो भने बाइक किने नगएको बाटो गएन कि एकचोटि पनि चलाएँ।
रामु चलाउँछ
म चलाउने
किन?
मैले अर्काको बाइक लोटाइयो भने यो बाटो त
सरी बिग छोडी। ओइ घाम लाग्ला लाग्छ त,
अनि घाम लाग्छ कि
लाग्यो।
नत्र नि त्यस्तो मन लागेको ठाउँमा त गरिन्छ क्या, आफैले चलाइन्छ।
Danger area. ओए कसम
डेन्जर एरिया त होइन।
अरूभन्दा पहिरो झर्छ भने डर लाग्यो होइन। पानी बसेको बेलाहरू पहिरो झर्ने थाहा छ कि नै? घरको बाटोमै छ त होइन।
मोबाइल नहेर उता हेर, उता
मैले तिमीलाई हेर्दैन, तिमी नडराउने रामु यार,
होइन कि मतलब बाइकको बानी हुन्छ नि, अगाडि केही गरेको चाहिँ होला।
तिमी नडराएको म त बाइक छोड्दैन कि।
मतलब मोबाइलमा हेर्ने बानी हुन्छ भनेर मलाई नि सुरु सुरुमा हेर्दा त त्यस्तो त्यस्तो हिँड्दा त्यस्तो त्यस्तो लाग्छ, तर त बानी परेर
डर नमान के, डर नमान के रामु, डर नमान के रामु।
अरे जय झर्छु जय झर्छु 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 भन्नु।
दुःखै छैन बाटो, अलि पछाडि छ
मलाई फेरि यस्तो क्या पानी अब डर लाग्छ साँच्चै। यो पानी आयो भने यस्तो खोलाहरूको पानी हुन्छ नि, तार्न पर्ने क्या, हो त्यस्ता हरियो डर लाग्छ मलाई।
के पानी यहाँ। ए त्यस
दुई फेरा फालियो तपाईँ पानीमै छ, ए झम हालेको फाल्दै नि यस्तो भयो थाहा थिएन क्या।
अब अर्को धुनमा हाल्नु पर्थ्यो रामु।
त्यसपछि त गयो नि त मेरो झम लोटाइयो। त्यसका बाद
सकिन्छ कि नै यार?
सकेलाई
आलु लान के
त्यसपछि चाहिँ ऊ भयो क्या, मलाई चाहिँ गरेर खास पानी चाहिँ चलाउनु न त क्या, भोर बाटो घुम्ने सक्दासम्म घुम्ने, तर पानी चाहिँ नहिँडाल्ने।
अझैसम्म पानी यहाँ त्यस्तो कहिले फेरि
मलाई पनि सिक्दाखेरि रहेछ लोटाएको चाहिँ। त्यसपछि यतातिर बाटो भनेको सम्पर्क झन् हिँडाल्नै पऱ्यो।
त्यहाँको मूल फुटेर हो कि त्यस्तो भयो,
त्यता भोलि पर्सि अन्त सुक्छ क्या,
घाम लाग्यो भने हो कन्टिन्यू पानी आयो त्यस्तै।
पानी आयो भने अरू पनि भत्किन्छ हिँडाल्नै पर्छ। हुन त अर्काको बाटो सोल्धासम्म त भत्किउँदो पनि हुन्छ होला सायद, सुक्छ त्यो। अह पछाडि बस्नु भनेको म तर अगाडि अगाडि हिँड्छु क्या।
फाइनली गाइज हजुरले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो भएर रहेछ क्या, यति ठुलो भइरहेको रहेछ। यहाँ माथिबाट हेर्दा पनि त्यस्तो देखियो नि त, अरू बेला यहाँ कति ढुङ्गाहरू देखिन्छ। अहिले चाहिँ यति ठुलो भएर चाहिँ खोला हजुरले देख्न सक्नुहुन्छ।
फाइनली गाइज हाम्रो गाउँको विष्णुबाट आउने चोकको बाटो नै रहेनछ, लगेछ। त्यहाँ बाटो नै गयो यार। हामी चाहिँ बाइकमा आएको आल्लिन भनेर हजुरले देख्न सक्नुहुन्छ। अब त गाडी त एकछिन हिँड्दैन यार। बाटो नै गयो। अब त बाइकभन्दा अरू होइन त, हिँड्ने ठिकै भयो। फेरि माया हो सहे भए।
अब खुल्छ।
खुल्छ, अब राम्रै हुन्छ, जे हुन्छ राम्रै भयो अब चाहिँ।
फाइनली गाइज यो चाहिँ तिनौ खोला होइन। हामी चाहिँ आज बाटो हेर्दै पनि हिँडेका छौँ कि, किनभने अब भोलि भोलि हिँड्नुपर्छ होइन, एक ठाउँ मात्रै बिग्रेको कि अन्त पनि बिग्रेछ भनेर त्यही भएर हामी चाहिँ अहिले बाटो हेर्दै हिँड्नुपर्छ। त्यही भएर हामी अहिले चाहिँ तिनौ खोला आइसकेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ यति पो बढेर रहेछ होइन। यता जहिले पनि डुबानी नै भएको के, बढेर यत्रो भएर रहेछ, सधैँ जसो भएको क्या। पहिला पनि त बिचराहरू कृषकहरूले कति धान लगाएको थियो होइन।
पुलमा फोटो हानौँ न यार, फोटो हानौँ न। तिम्रो ए मेरैबाट, अब मेरैबाट हुन मेरो फेरि राम्रै आउन्न के, कहाँ आइफोनबाट कि जस्तो आउन्न के साँच्चै।
यहाँ चाहिँ 4 दिनको वर्षाले यतिको क्षति गरेर रहेछ, हजुरहरूले देख्न सक्नुहुन्छ। म चाहिँ किनभने अहिले माथिबाट गयो भने आउनुपर्छ नि त, त्यही भएर अहिले चाहिँ धेरै सुकेको हो भनेको थिएँ, अन्त त्यो सुन्ने चाहिँ धेरै सुकेको हो बिहानभन्दा भने बिहान चाहिँ निकै ठुलो नै भएको थियो अरे। अनि हामी चाहिँ दिउँसो दिउँसोखेरि बाटो हेर्न आउँदै त आएको, त्यही भएर यता घुमेको हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ पनि मान्छेहरू थुप्रै नै छन् अहिले पनि। फाइनली गाइज अब हामी चाहिँ अब घरतिर फर्किनु पर्ने हुन्छ, किनभने अब पानीको पनि खासै भर छैन नि त, कति बेला आउँछ गर्ने भनेर पनि भर छैन। त्यसैले अब हामी चाहिँ बेलामै जानुपर्ने हुन्छ क्या, त्यही भएर अब हामी घरतिर लागेको। हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ माथिपट्टि गेट भइहाल्यो माडीफाटको। अझसम्म पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यतिन्जेल हेरेर साथ दिनुभयो हृदयदेखि नै धन्यवाद दिँदै अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजको भिडियोमा अन्त्य हुन चाहन्छु। हस्त धन्यवाद, बाई बाई, जय नेपाल।